यी बार जन्मिने मानिस जीवनमा धेरै सफल हुन्छन्। ज्योतिषका अनुसार जुन बार जन्मियो त्यो बारको ग्रहको प्रभाव जीवनका सबै पाटोमा पर्छ। मान्छेको स्वभाव र भाग्य समेत जन्मबारले निर्धारण गर्ने ज्योतिष शास्त्रीको दाबी छ। कस्तो हुन्छ कुन बार जन्मेको मान्छेको स्वभाव र भाग्य, आज हामी तपाईलाई बताउँदैछौँ। आइतबारको दिन सूर्यको हो भने सोमबारको मुख्य ग्रह चन्द्र हो। मंगलबार मंगलको प्रभाव हुन्छ भने बुधबार बुधको, बिहिबार बृहस्पति र शुक्रबार शुक्रको प्रभाव सबैभन्दा बढी हुन्छ। शनिबारको कारक ग्रह शनि मानिन्छ। ज्योतिषका अनुसार जुन बार जन्मियो त्यो बारको ग्रहको प्रभाव जीवनका सबै पाटोमा पर्छ। मान्छेको स्वभाव र भाग्य समेत जन्मबारले निर्धारण गर्ने ज्योतिष शास्त्रीको दाबी छ। तसर्थ आज हामी तपाईलाई बार अनुसार मान्छेको स्वभावको बारेमा जानकारी गराउँदैछौँ। आइतबार। आइतबार जन्मिने पुरुष भाग्यशाली हुन्छन्। उनीहरूको आयु पनि लामो हुन्छ। यस्ता व्यक्ति कम बोल्ने र कला र शिक्षामा अगाडि हुन्छन्। यो बार जन्मिने व्यक्तिमा धार्मिक आस्था पनि हुन्छ र घर परिवारका सदस्यलाई खुसी राख्न अधिक प्रयास गर्छन्। तर यिनीहरूलाई 20 देखि 22 वर्षसम्म दुःख हुन्छ। त्यसैगरी आइतबार जन्मिने स्त्रीहरू दान पुण्य गर्ने र बलशाली एवं चतुर हुन्छन्। सोमबार। सोमबार जन्मिने पुरुषको बोली मिठो हुन्छ। यस्ता व्यक्तिको जीवनमा सुख दुःख बराबर जस्तै हुन्छ, किनभने उनीहरूलाई दुःख सुख उस्तै उस्तै लाग्छ। सोमबार जन्मिने व्यक्ति विद्वान, कला कुशल र बहादुर पनि हुन्छन्। सोमबार जन्मिने व्यक्तिलाई श्वास प्रश्वासको रोग हुन सक्छ। यस्ता व्यक्तिलाई 9, 12 र 27 वर्षमा कष्ट हुन्छ। त्यसैगरी सोमबार जन्मिने स्त्रीहरू सुन्दर हुन्छन्। यस्ता महिलामा मिठो बोली र शान्तिप्रिय एवं पुत्रवती हुन्छन्। मंगलबार। मंगलबार जन्मिने पुरुष सामान्यतया धनी हुन्छन्। यस्ता व्यक्तिको स्वभाव उग्र हुन्छ। यसै कारण उनीहरूसँग मानिसहरू बेखुसी हुन्छन्। यिनीहरूलाई छाला सम्बन्धी रोग पनि हुन सक्छ। दुःख र सुख आउने जाने भइरहन्छ। त्यसैगरी मंगलबार जन्मिने स्त्री कठोर हृदयका हुन्छन्। यस्ता स्त्रीमा दया माया कम हुन्छ। यस्ता स्त्री दुब्ला पातला र झगडालु समेत हुन्छन्। बुधबार। बुधबार जन्मिने पुरुष धर्म कर्ममा मन भएका हुन्छन्। उनीहरूको बोली मिठास हुन्छन्। यिनीहरूको 8 र 22 वर्षको उमेरमा कष्ट पाउने योग हुन्छ। त्यसैगरी बुधबार जन्मिने स्त्रीहरू विशेष क्षेत्रमा रुचि राख्ने र विशेषज्ञता हासिल गर्ने हुन्छन्। सरस्वतीको विशेष कृपा हुने हुँदा यिनीहरू सुन्दर र सुशील पनि हुन्छन्। बिहिबार। बिहिबार जन्मिने पुरुषहरू विद्वान र पराक्रमी हुन्छन्। यिनीहरूले जीवनमा धेरै उतार चढाव र समस्या झेल्नुपर्ने हुन्छ, तर पनि यिनीहरू साहसी हुन्छन्। यिनीहरूसँग सङ्गत हुनेहरू खुसी हुन्छन्। बिहिबार जन्मनेहरूलाई 7, 12, 13, 16 र 30 वर्षमा सङ्कट पर्छ। त्यसैगरी बिहिबार जन्मने स्त्री उच्च शिक्षा हासिल गर्ने र सर्वगुणी हुन्छन्। शुक्रबार। शुक्रबार जन्मिने पुरुष हँसिलो स्वभावका हुन्छन्। बुद्धिमान र मृदुभाषी यिनीहरूको स्वभाव हो। यिनीहरू सहनशील पनि हुन्छन् र शौखिन पनि हुन्छन् र 20 र 24 वर्षको उमेरमा यिनीहरूले कष्ट पाउने हुन्छ। त्यसैगरी शुक्रबार जन्मिने स्त्री स्वभावले चञ्चल हुन्छ। यस्ता स्त्री मस्ती मजाक गर्छन्। परिवार र समाजमा विशेष इज्जत हुन्छ। केही काला रङका भए पनि सुन्दर हुन्छन्। शनिबार। शनिबार जन्मिने पुरुष कृषि, व्यापार वा प्रविधिको क्षेत्रमा रुचि राख्छन्। उनीहरूका लागि बाल्यकाल कष्टपूर्ण हुन सक्छ, तर भाइ बहिनी वा दाई दिदीबाट सन्तुष्टि मिल्दैन। यिनीहरूलाई 20, 25 र 45 वर्षमा कष्ट हुन्छ। त्यसैगरी शनिबार जन्मिने स्त्री दुब्ली पातली हुन्छन्, तर अग्ला हुन्छन्। सामान्यतया यस्ता स्त्री कालो वर्णका हुन्छन्। यस्ता महिला अरूका कुरा धेरै काट्ने पनि हुन सक्छन्।
यी बार जन्मिने मानिस जीवनमा धेरै सफल हुन्छन्। ज्योतिषका अनुसार जुन बार जन्मियो त्यो बारको ग्रहको प्रभाव जीवनका सबै पाटोमा पर्छ। मान्छेको स्वभाव र भाग्य समेत जन्मबारले निर्धारण गर्ने ज्योतिष शास्त्रीको दाबी छ। कस्तो हुन्छ कुन बार जन्मेको मान्छेको स्वभाव र भाग्य, आज हामी तपाईलाई बताउँदैछौँ। आइतबारको दिन सूर्यको हो भने सोमबारको मुख्य ग्रह चन्द्र हो। मंगलबार मंगलको प्रभाव हुन्छ भने बुधबार बुधको, बिहिबार बृहस्पति र शुक्रबार शुक्रको प्रभाव सबैभन्दा बढी हुन्छ। शनिबारको कारक ग्रह शनि मानिन्छ। ज्योतिषका अनुसार जुन बार जन्मियो त्यो बारको ग्रहको प्रभाव जीवनका सबै पाटोमा पर्छ। मान्छेको स्वभाव र भाग्य समेत जन्मबारले निर्धारण गर्ने ज्योतिष शास्त्रीको दाबी छ। तसर्थ आज हामी तपाईलाई बार अनुसार मान्छेको स्वभावको बारेमा जानकारी गराउँदैछौँ। आइतबार जन्मिने पुरुष भाग्यशाली हुन्छन्। उनीहरूको आयु पनि लामो हुन्छ। यस्ता व्यक्ति कम बोल्ने र कला र शिक्षामा अगाडि हुन्छन्। यो बार जन्मिने व्यक्तिमा धार्मिक आस्था पनि हुन्छ र घर परिवारका सदस्यलाई खुसी राख्न अधिक प्रयास गर्छन्। तर यिनीहरूलाई 20 देखि 22 वर्षसम्म दुःख हुन्छ। त्यसैगरी आइतबार जन्मिने स्त्रीहरू दान पुण्य गर्ने र बलशाली एवं चतुर हुन्छन्। सोमबार जन्मिने पुरुषको बोली मिठो हुन्छ। यस्ता व्यक्तिको जीवनमा सुख दुःख बराबर जस्तै हुन्छ, किनभने उनीहरूलाई दुःख सुख उस्तै उस्तै लाग्छ। सोमबार जन्मिने व्यक्ति विद्वान, कला कुशल र बहादुर पनि हुन्छन्। सोमबार जन्मिने व्यक्तिलाई श्वास प्रश्वासको रोग हुन सक्छ। यस्ता व्यक्तिलाई 9, 12 र 27 वर्षमा कष्ट हुन्छ। त्यसैगरी सोमबार जन्मिने स्त्रीहरू सुन्दर हुन्छन्। यस्ता महिलामा मिठो बोली र शान्तिप्रिय एवं पुत्रवती हुन्छन्। मंगलबार जन्मिने पुरुष सामान्यतया धनी हुन्छन्। यस्ता व्यक्तिको स्वभाव उग्र हुन्छ। यसै कारण उनीहरूसँग मानिसहरू बेखुसी हुन्छन्। यिनीहरूलाई छाला सम्बन्धी रोग पनि हुन सक्छ। दुःख र सुख आउने जाने भइरहन्छ। त्यसैगरी मंगलबार जन्मिने स्त्री कठोर हृदयका हुन्छन्। यस्ता स्त्रीमा दया माया कम हुन्छ। यस्ता स्त्री दुब्ला पातला र झगडालु समेत हुन्छन्। बुधबार जन्मिने पुरुष धर्म कर्ममा मन भएका हुन्छन्। उनीहरूको बोली मिठास हुन्छन्। यिनीहरूको 8 र 22 वर्षको उमेरमा कष्ट पाउने योग हुन्छ। त्यसैगरी बुधबार जन्मिने स्त्रीहरू विशेष क्षेत्रमा रुचि राख्ने र विशेषज्ञता हासिल गर्ने हुन्छन्। सरस्वतीको विशेष कृपा हुने हुँदा यिनीहरू सुन्दर र सुशील पनि हुन्छन्। बिहिबार जन्मिने पुरुषहरू विद्वान र पराक्रमी हुन्छन्। यिनीहरूले जीवनमा धेरै उतार चढाव र समस्या झेल्नु पर्ने हुन्छ, तर पनि यिनीहरू साहसी हुन्छन्। यिनीहरूसँग सङ्गत हुनेहरू खुसी हुन्छन्। बिहिबार जन्मनेहरूलाई 7, 12, 13, 16 र 30 वर्षमा सङ्कट पर्छ। त्यसैगरी बिहिबार जन्मने स्त्री उच्च शिक्षा हासिल गर्ने र सर्वगुणी हुन्छन्। शुक्रबार जन्मिने पुरुष हँसिलो स्वभावका हुन्छन्। बुद्धिमान र मृदुभाषी यिनीहरूको स्वभाव हो। यिनीहरू सहनशील पनि हुन्छन् र शौखिन पनि हुन्छन् र 20 र 24 वर्षको उमेरमा यिनीहरूले कष्ट पाउने हुन्छ। त्यसैगरी शुक्रबार जन्मिने स्त्री स्वभावले चञ्चल हुन्छ। यस्ता स्त्री मस्ती मजाक गर्छन्। परिवार र समाजमा विशेष इज्जत हुन्छ। केही काला रङका भए पनि सुन्दर हुन्छन्। शनिबार जन्मिने पुरुष कृषि, व्यापार वा प्रविधिको क्षेत्रमा रुचि राख्छन्। उनीहरूका लागि बाल्यकाल कष्टपूर्ण हुन सक्छ, तर भाइ बहिनी वा दाई दिदीबाट सन्तुष्टि मिल्दैन। यिनीहरूलाई 20, 25 र 45 वर्षमा कष्ट हुन्छ। त्यसैगरी शनिबार जन्मिने स्त्री दुब्ली पातली हुन्छन्, तर अग्ला हुन्छन्। सामान्यतया यस्ता स्त्री कालो वर्णका हुन्छन्। यस्ता महिला अरूका कुरा धेरै काट्ने पनि हुन सक्छन्।